नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो सामुएलको पुस्तक अध्याय 20। योनातान र दाऊद पद 1। अनि दाऊद रामाको नयोतबाट भागेर आएर योनातानको सामु भने, मैले के गरेको छु? मेरो अपराध के हो र तिम्रा बाबुको सामु मेरो पाप के हो र उहाँले मेरो प्राण लिन खोज्दै हुनुहुन्छ? 2। अनि तिनले उनलाई भने, होइन, तिमी कदापि मर्ने छैनौ। हेर, मेरा बुबाले मलाई प्रकट नगरिकन ठूलो वा सानो कुनै कुरा गर्नुहुने छैन। अनि यो कुरा मेरा बुबाले मबाट किन लुकाउनुहुन्थ्यो त? यो यस्तो होइन। 3। अनि दाउदले अझ कसम खाएर भने, मैले तिम्रो दृष्टिमा दया पाएको छु भनी तिम्रा बुबाले निश्चय जान्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, योनातानले यो थाहा नपाओस्, नत्र ऊ दुखित हुनेछ। तर परमप्रभुको जीवनको कसम र तिम्रो जीवनको कसम, म र मृत्युको बीचको अन्तर एक कदम मात्र छ। 4। त्यसपछि योनातानले दाउदलाई भने, तिम्रो मनले जे चाहन्छ म तिम्रा निम्ति त्यही गर्नेछु। 5। अनि दाउदले योनातानलाई भने, हेर, भोलि औँसी हो र भोजन गर्दा राजासँग बस्न मैले चुक्नु हुँदैन, तर मलाई जान देऊ र म तेस्रो दिनको साँझसम्म मैदानमा लुक्नेछु। 6। अनि तिम्रा बुबाले कहाँ मेरो अनुपस्थितिको ख्याल गर्नुभयो भने भनिदेऊ। दाउदले आफ्नो सहर बेतलेहेमतिर दगुर्न पाऊँ भनी मबाट यत्नसित बिदा माग्यो, किनकि त्यहाँ सारा घरानाका निम्ति वार्षिक बलिदान रहेछ। 7। यदि उहाँले यसरी ठिक छ भन्नुभयो भने तिम्रो दासलाई शान्ति हुनेछ, तर उहाँ साह्रै क्रोधित हुनुभयो भने उहाँको तर्फबाट खराबी निश्चय गरिएको छ भनी जान। 8। यसैले आफ्नो दाससँग दयाले व्यवहार गरिदेऊ, किनकि तिमीले आफ्नो दासलाई आफूसित परमप्रभुको बाचाले बाँधेका छौ, तैपनि ममा केही अपराध भए तिमी आफैले मलाई मार। तिमी किन मलाई आफ्ना बुबा कहाँ पुर्याउँछौ? 9। अनि योनातानले भने, तिम्रा निम्ति यो कुरा कदापि नहोस्, किनभने यदि मेरा बुवाको तर्फबाट तिमीमाथि खराबी आउने कुरा निश्चय गरिएको छ भनी मैले पक्का गरी जानेको भए के म तिमीलाई यो बताउने थिइनँ र? 10। तब दाउदले योनातानलाई भने, कसले मलाई बताउला? अथवा तिम्रो बुवाले तिमीलाई रुखो जवाफ दिनुभयो भने के? 11। अनि योनातानले दाउदलाई भने, आऊ हामी मैदानमा जाउँ। अनि उनीहरू दुवैजना मैदानतिर गए। 12। अनि योनातानले दाउदलाई भने, परमप्रभु इजरायलका परमेश्वर नै साक्षी हुन्, भोलि लगभग यही समयमा वा पर्सि म मेरा बुबालाई छाम्नेछु, अनि हेर, त्यहाँ दाउदप्रति भलाइ रहेछ भने र मैले तिमी कहाँ मान्छे पठाइन र तिमीलाई बताइन भने। 13। परमप्रभुले योनातानलाई यस्तै र त्यसभन्दा ज्यादा गरून्, तर मेरा बुवालाई तिमीप्रति खराबी गर्न नै असल लाग्छ भने म तिमीलाई यो कुरा बताउनेछु र तिमीलाई पठाइदिनेछु र तिमी शान्तिसित जाऊ अनि परमप्रभु तिम्रो साथमा रहून्, जसरी उहाँ मेरा बुवाको साथमा रहनुभएको छ। 14। अनि म नमरौँ भनेर तिमीले ममाथि परमप्रभुको दया म अझ जीवित रहँदा मात्र नदेखाऊ। 15। तर मेरो घरानाबाट तिमीले सधैँका निम्ति आफ्नो दया नहटाइदेऊ। त्यसबेला पनि जब परमप्रभुले दाउदका शत्रुहरूलाई पृथ्वीको सतहबाट एक एक गरी नाश पार्नुहुन्छ। 16। यसरी योनातानले दाउदको घरानासँग यसो भन्दै एउटा बाचा बाँधे, परमप्रभुले नै दाउदका शत्रुहरूको हातबाट यसको लेखा लिउन्। 17। अनि योनातानले दाउदलाई फेरि कसम खान लगाए, किनकि तिनले उनलाई प्रेम गर्थे, किनभने तिनले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गर्थे। 18। तब योनातानले दाउदलाई भने, भोलि औँसी हो अनि तिम्रो अनुपस्थितिको खड्को लाग्नेछ, किनकि तिम्रो आसन खाली रहनेछ। 19। अनि 3 दिन बसेपछि तिमी तल झर र जुन ठाउँमा काम हुँदा तिमी लुकेका थियौ त्यसै ठाउँमा आऊ अनि एजेलको ढुङ्गाको नजिक बस। 20 अनि मार्नु कुनै निशानमा ताकेर हाने झैँ गरी म त्यसको छेउमा तीनटा काँड हान्नेछु। 21 अनि हेर, म एउटा केटालाई यस्तो भन्दै पठाउनेछु, जा र ती काँडहरू भेट्टा। यदि मैले त्यस केटालाई हेर, ती काँडहरू तेरो यतापट्टि छन्, तिनलाई उठा भनेर मैले स्पष्ट गरी भने भने तिमी जाऊ, किनकि परमप्रभुको जीवनको कसम तिम्रा निम्ति शान्ति छ र कुनै हानि हुँदैन। 22 तर यदि मैले हेर, ती काँडहरू तेरो पल्लोपट्टि छन् भनी त्यस जवान मानिसलाई भने भने तिमी आफ्नो बाटो लाग, किनभने परमप्रभुले तिमीलाई उठाउनु भएको हो। 23 अनि तिमीले र मैले बातचित गरेको विषयमा चाहिँ हेर, परमप्रभु सधैँभरि तिम्रो र मेरो बीचमा हुन्। 24 तब दाउद मैदानमा लुके अनि जब औँसी आयो तब राजा भोजन गर्न बसे। 25 अनि राजा अरू बेलामा चाहिँ आफ्नो आसनमा पर्खालपट्टिको आसनमा बसे अनि योनातान खडा भए र अब्नेर साउलको छेउमा बसे अनि दाउदको ठाउँमा खाली रह्यो। 26 तर त्यस दिन साउलले केही भनेनन्, किनकि तिनले सोचे दाउदमाथि केही हुन गएको छ होला, यसैले ऊ शुद्ध छैन, निश्चय ऊ शुद्ध छैन। 27 अनि भोलिपल्ट अर्थात् त्यस महिनाको दोस्रो दिनमा यस्तो भयो, दाउदको ठाउँ खाली थियो अनि साउलले आफ्ना छोरा योनातानलाई भने, के कारणले यिशैको छोरो हिजो पनि र आज पनि भोजन गर्न आएन? 28 अनि योनातानले साउललाई जवाफ दिए, दाउदले मबाट बेतलेहेम जान यत्नसित बिदा माग्यो। 29 अनि उसले भन्यो, म तपाईलाई बिन्ती गर्छु, मलाई जान दिनुहोस्, किनभने सहरमा हाम्रो परिवारको बलिदान छ र मेरा दाजुले मलाई भइदिने आज्ञा गर्नुभएको छ। अनि अब तपाईको दृष्टिमा मैले दया पाएको छु भने म तपाईलाई बिन्ती गर्छु, मलाई जान र मेरा दाजुलाई भेट्न दिनुहोस्। यही कारणले ऊ राजाको टेबलमा आउँदैन। 30 तब साउलको रिस योनातानको विरोधमा दन्क्यो र तिनले उनलाई भने, तँ टेढी र विद्रोही स्त्रीको छोरो, मैले यिशैको छोरालाई आफ्नै शर्म र तेरी आमाको नाङ्गोपनको श्रमका निम्ति चुनेको छस् भन्ने कुरा के मलाई थाहा छैन र? 31 किनकि जबसम्म यिशैको छोरो धरतीमाथि जीवित रहला तबसम्म न तँ स्थापित हुनेछस् न तेरो राज्य नै। यसैले अब मान्छे पठाएर त्यसलाई म कहाँ ले, किनभने यो निश्चय मर्नै पर्छ। अनि योनातानले आफ्ना बाबु साउललाई जवाफ दिएर तिनलाई भने, ऊ मारिनु पर्ने के कारण छ? उसले के गरेको छ? 33 अनि साउलले उनलाई हिर्काउन भनी उनीमाथि भाला हाने। तब उनलाई बाबुको तर्फबाट दाउदलाई मार्ने निश्चय गरिएको रहेछ भनी योनातानले थाहा पाए। 34 तब योनातान रिसले चुर भएर टेबलबाट उठे अनि त्यस महिनाको दोस्रो दिन केही भोजन खाएनन्, किनभने उनी दाउदका निम्ति दुखित थिए, किनकि उनका बाबुले उनलाई श्रममा पारेका थिए। 35 अनि बिहान यस्तो भयो, दाउदसँग ठहराइएको समयमा योनातान मैदानमा निस्के र एउटा सानो केटा तिनको साथमा थियो। 36 अनि तिनले आफ्नो केटालाई भने, डगुड, मैले हानिरहेका काँडहरू भेट्टा। अनि जब त्यो केटा डगुड्यो तब तिनले एउटा काँड त्यसलाई नाघेर पल्लोपट्टि हानी पठाए। 37 अनि जब त्यो केटा योनातानले हानेको काँड भएको ठाउँमा पुग्यो तब योनातानले त्यस केटालाई पछिबाट बोलाएर भने, के त्यो काँड तँदेखि पल्लोपट्टि छैन र? 38 अनि योनातानले त्यस केटालाई पछिबाट बोलाएर भने, छिटो गर, हतार गर, नअडी। अनि योनातानको केटाले ती काँडहरू टिप्यो र आफ्नो मालिक कहाँ आयो। तर त्यस केटाले केही कुरा बुझेन, केवल योनातान र दाउदले त्यो कुरा बुझे। 40 अनि योनातानले आफ्ना हतियारहरू आफ्नो केटालाई दिएर त्यसलाई भने, जा, यिनलाई सहरमा लैजा। 41 अनि त्यो केटा जाने बित्तिकै दाउद दक्षिणपट्टिबाट उठेर आए, भुइँमा आफ्नो अनुहार टेकाएर घोप्टो परे र तीनपल्ट दण्डवत गरे। अनि उनीहरूले एक अर्कालाई चुम्बन गरे र एक अर्कासित रोए। दाउद चाहिँ बढी रोयो। 42 अनि योनातानले दाउदलाई भने, शान्तिसित जाऊ, किनभने हामी दुवैले परमप्रभुको नाउँमा यसो भन्दै कसम खाएका छौँ, परमप्रभु म र तिम्रो बीचमा साथै मेरो वंश र तिम्रो वंशको बीचमा सधैँका निम्ति रहिरहून्। तब उनी उठेर हिँडे अनि योनातान सहरतिर लागे।